Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडी बेस्ड लर्निङ प्लेटफर्ममा पढ्दै र पढाउँदै थियौँ र यो पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी के गर्दै थियौँ त लास्ट टाइम? ग्रेड 12 म्यानेजमेन्ट फ्याकल्टीको ग्रेड 12 को बिजनेस म्याथमेटिक्स भन्ने सब्जेक्ट चाहिँ पढाउँदै थियौँ है त। र यो पढाउने क्रममा चाहिँ हामीले तपाईहरुलाई म्याथमेटिक्सको फर्स्ट के अरे third portion mathematics of finance भन्ने पोर्सन पढाउँदै थियौँ र यो म्याथमेटिक्स अफ फाइनेन्सको हामी एक्सर्साइज गर्दै थियौँ है लास्ट टाइम। र अब हामी एक्सर्साइजतिर नै कन्टिन्यू गर्छौँ, जहाँनिरबाट छोडेको थियौँ त्यहाँनिरबाट कन्टिन्यू गर्छौँ। म क्वेसन लेख्न सुरु गर्छु, तपाईँहरू मेरो पछाडि पछाडि क्वेसन लेख्दै गर्नुहोस् है त। ल सुरु गरेँ है। न it's not good, कडा खालको कलर झिकौँ न। ल है त, क्वेसन छ, A merchant of New York bought some goods from Nepal. नेपालबाट न्युयोर्कको एउटा व्यापारीले सामान लगेछ, वर्थ कति त? रुपिज 1,22,914 रुपैयाँको लगेछ। इफ एक डलर भनेको कति रहेछ त? एक डलर भनेको 74 रुपियाँ रहेछ त्यतिखेर हैन। एन्ड 1 पाउन्ड भनेको कति रहेछ त? रुपिज 135.10। And if by sending money through London, लन्डनबाट पैसा पठाउने बेलामा he saves $20.80। ले लन्डनबाट पैसा पठायो भने चाहिँ यति रुपियाँ बचाउँदो रहेछ, नाफा गर्दो रहेछ। Find the rate of change of rate of exchange between NY and London भनेर भन्छ क्वेसनले। के भनेको त? एउटा मर्चेन्ट रहेछ, उसले चाहिँ नेपालबाट सामान लगेको रहेछ, कहाँको रहेछ? युएसको एनवाईको रहेछ। नेपालबाट सामान लगेको रहेछ है उसले। कतिको लगेको रहेछ त? 1,22,914 रुपियाँको लगेको रहेछ। र उसले लग्ने बेलामा चाहिँ नेपालको ठाउँमा बजारमा चाहिँ के रहेछ त? डलरको भाउ एक डलर बराबर 74 रुपियाँ रहेछ। धेरै पहिलाको कुरा रहेछ है, 74 कुरा रहेछ, 74 रुपियाँ रहेछ है, कुरा होइन, 74 रुपियाँ रहेछ। र एक pound is equals to 135.10 भनेर भनेको छ। एक पाउन्डको भ्यालु पनि दिएको छ। And if by sending money through London भनेको त्यो जुन व्यापारी थियो नि युएसवाला के, त्यही एनवाईवाला, त्यसले चाहिँ लन्डनतिरबाट पठाउन खोजेर आफ्नो पैसा। लन्डनतिरबाट पठाउँदा उसले सिधै पठाउन भन्दा लन्डनतिरबाट घुमाएर पठाउँदाखेरि चाहिँ 20.80 डलर चाहिँ उसले फाइदा गर्दो रहेछ भने के भन्छ त क्वेसनले? Find the rate of exchange between NY and London भनेको rate of exchange between New York र लन्डनको रेट अफ एक्सचेन्ज कति रहेछ भनेर क्वेसनले सोधेको हो के। त्यस्तो गाह्रो डराउनु पर्ने खासै केही पनि छैन है। ल हामी अब क्वेसन सल्भ गर्छौँ, सल्भ गर्दाखेरि नै सजिलो भइहाल्छ के यस्तो क्वेसनहरू। र म चाहिँ व्हाइट कलर चुज गरेँ। सुरुमा हामीले के लेख्नुपर्छ? यसमा चाहिँ के हुन्छ भन्दाखेरि merchant of NY bought some goods भनिसके पछाडि उसले सपोज गर्छौँ हामीले उसले एक्स डलरमा चाहिँ खरिदेको रहेछ भन्ने सपोज गर्छौँ एकछिनको लागि। सोलुसनमा चाहिँ के भन्छौँ? एक्स डलरमा चाहिँ सपोज उसले एक्स डलरमा चाहिँ खरिदेको रहेछ र एक्स डलर बराबर कति हुन पुग्यो त? 122,914 हुन पुग्यो रुपैयाँ। ल हेर्नुहोस् त क्वेसनमा अन्त कतै रुपियाँको कुरा गरेको छ त? छ नि, यहाँनिर गरेको छैन त।
होइन? भने पछाडि हामीले के भन्न पायौँ त? यो रुपैयाँ गयो अगाडि चेन रुल लगाउन खोज्दा र हामीलाई के थाहा छ त? 74 रुपैयाँ भनेको $1 हो। ल हेर्नुहोस् त, जहाँबाट सुरु भएको त्यहीँनिर गएर खतम भयो। भने पछाडि हामीले चेन रुल हान्न पाइने हो त? हो नि। X times 74 is equals to 122914 times 1 or x भनेको कति हुन्छ त? 122914 divided by 74 भनेको कति हुन्छ? 122914 divided by 74 भनेको 1661 हुने रहेछ है त। ल, हामीले यो कुरा थाहा पाइसक्यौँ। अब चाहिँ उसले खासमा लगेको, उसले डाइरेक्ट गरेको भए चाहिँ 1661 भनेको $1661 मा चाहिँ लग्ने रहेछ। अब हामीले लन्डनतिरबाट घुमाएर लग्दाखेरि के हुने रहेछ भन्ने कुरा पनि एकचोटि बुझौँ है त। लन्डनतिरबाट घुमाएर लगेको भए के हुन्थ्यो त? उसले सपोज गरौँ उसले चाहिँ लन्डनतिर चाहिँ पैसा पठाउने बेलामा उसले एक्स पाउन्ड पठाएर लन्डनमा अब उसले उताबाट पे गर्न पर्ने हो नि त। खासमा पे गर्न पर्ने सिधै पठाएको भए चाहिँ डलर 1661 हो, तर उसले लन्डन पठायो कि लन्डन पठाउँदाखेरि उसले सपोज एक्स पाउन्ड पठायो जसको भ्यालु चाहिँ नेपाली कति हुनुपर्ने हो त? एक्स पाउन्डको भ्यालु चाहिँ नेपाली कति हुनुपर्ने हो त? 122914 हुनुपर्ने हो। र फेरि यहाँनिर कतै चर्चा गरेको छ त रुपिजको? छ नि, यहाँनिर चर्चा गरेको छैन त। त्यसो भए हामीले के भन्न पाउँछौँ? यो सँगसँगै यो रुपिज गयो अगाडि, रुपिज 135.10 भनेको कति भनेको छ यहाँनिर? कति भनेको थियो? 1 पाउन्ड भनेर भनेको थियो, 1 पाउन्ड भनेर भन्न सकिन्छ। अनि यति भइसके पछाडि अब हामीले के गर्छौँ त? 1 पाउन्डको कुरा आयो, अब जहाँबाट सुरु भएको थियो त्यहीँनिर गएर इन्ड भयो नि त कुरा त। भने पछाडि हामीले चेन रुल लाउन पाइने हो। X times 135.10 is equals to 122914 times 1 or x is equals to 122914 divided by 135.10 is equals to 1.8। Sorry, मैले के गरेँ, क्यालकुलेटर नहानी गर्न पाइन्छ। 122914 divided by 135.10 कति आउँदो रहेछ? 1.8। लास्टको मात्रै हेरेर हुन्छ त। यसमा चाहिँ कति आएको छ भन्दाखेरि 909.8001, सरी लेखेकै रहन्छ, 909.80018 आएको रहेछ है त। ल, अब हामीले यति सबै कुरालाई डिस्कार्ड गरेर राउन्ड अफ गरेर 80 मात्रै लेख्ने गरिन्छ, त्यो तपाईँहरूले लेख्नु होला है। र हामीले के भन्छौँ त? Therefore 909.8 is equals to यो पाउन्ड is equals to कति रुपियाँ त? 122,914। ल, यो भयो। अब उसले क्वेसनले भनेअनुसार चाहिँ के छ त भन्दाखेरि उसले उताबाट पठाएको भए चाहिँ कति त 20.80 नाफा गर्थ्यो भनेर भन्छ, जबकि उसले लन्डन पठाएको चाहिँ कति रहेछ त? यति रहेछ। उसले टोटल यो भनेको फाइदा, यो भनेको लन्डनतिर पठाएको अमाउन्ट हो नि त। लन्डनतिर उसले यति पठाएको हो होइन। अब के भयो त? अर्को एउटा केसमा पुग्यौँ हामी। यसमा चाहिँ के पुग्यौँ भन्दाखेरि लन्डनमा गएको चाहिँ 909.88 पाउन्ड हो, जुन पाउन्ड चाहिँ खासमा के हुनुपर्ने हो त? उसको प्रफिट घटाएर गएको अमाउन्ट हुनुपर्ने हो नि त। भनेको कति हो त? जान पर्ने टोटलमा यति हो, डिरेक्ट पठाएको भए चाहिँ यति जान्थ्यो, तर उसले पठायो कति त? यति फाइदा गरेर पठाएको थियो नि त। भनेपछि फाइदा गरेको अमाउन्ट त घटाउनु पर्यो र कति आयो त? डलर 1640.2 आयो है त। यो बुझ्नुभयो, उसले चाहिँ लन्डनमा चाहिँ $1640 40.2 डलर चाहिँ पठाएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है तपाईँहरूले यो क्वेसन हेरेर। अनि त्यस पछाडि डलर र यो के जातिको एक्सचेन्ज भाउ कति छ? ऊ के अरे हेत्तेरिका, डलर र यो पाउन्डको के कति छ त हामीसँग? डलर र पाउन्डको चाहिँ अब निकाल्छौँ। कसरी निकाल्छौँ त भन्दाखेरि यो भाइलाई तलपट्टि पठाइदिउँ त डिभाइड गर्नको लागि कति हुन्छ? ए तेरिका, यो यस्तो हो के, 1 पाउन्ड भनेको डलर 1640.2 divided by 909.8 हुन्छ है त। यो भनेको कति हुने रहेछ? डलर 1.8। त्यसो भए चाहिँ हामीले के भन्न पायौँ? दियर फोर द के जाति हो यो pound, 1 pound is equals to $1.8 भनेर भन्न सकिन्छ है त। र हाम्रो क्वेसनले खोजेको कुरा पनि यही नै थियो। के गरेको एकचोटि म फेरि बुझाइदिन्छु है त, हल्का घुम्नु पो भयो कि जस्तो लाग्यो क्या मलाई। तिनवटा पोर्सनमा डिभाइड गरेको थियो हामीले क्वेसनलाई। फर्स्ट पोर्सनमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि उसले एक्ज्याक्ट पठाउनु पर्ने चाहिँ कति हो, न्युयोर्कबाट नेपालमा पैसा सिधै ट्रान्सफर गरेको भए कति पठाउनु पर्थ्यो भन्ने कुरा चाहिँ झिक्यौँ यहाँनिर है। अनि त्यस पछाडि हामी कतातिर गयौँ त, उसले लन्डनमा कति पैसा पठायो भन्ने कुरा हेऱ्यौँ है। लन्डनमा कति पठाएको रहेछ त उसले? लन्डनमा चाहिँ उसले 909.8 पठाएको रहेछ। र उसले चाहिँ 909.8 पठाउँदाखेरि चाहिँ उसले कति फाइदा गरेको रहेछ? $20.80 फाइदा गरेको रहेछ। अब चाहिँ हामीलाई पत्ता लगाउनु पर्ने के थियो त? 1 पाउन्ड भनेको कति डलर हो पत्ता लगाउनु पर्ने थियो। यति भागलाई यो हेर्नुहोस् है यहाँनिर, यति भागलाई हामीले मिलाएर चाहिँ के निकाल्यौँ त? 1 डलरको के अरे 1 पाउन्डको भ्यालु निकाल्यौँ, जुन चाहिँ कति रहेछ त? 1.8 रहेछ है त। ल यसरी हामीले यो क्वेसन सल्भ गरेका छौँ। र let's go for the next one. अर्को क्वेसन हेर्छौँ हामी। अर्को क्वेसन पनि त्यस्तो गाह्रो केही नहोला I guess. म क्वेसन सार्छु, तपाईँहरू पनि म सँगसँगै क्वेसन सार्नुहोस् है त। के भन्छ त क्वेसनले? 19 नम्बर भन्छ क्वेसनले। क्वेसन सार्छु म। यो पनि त्यस्तै व्यापारीकै कुरा रहेछ, कस्तो व्यापारीहरू रहेछन्। काठमाडौँ मर्चेन्ट ओज 5100बाट ल्या सोल्टी थाइल्यान्ड घुम्न गएछ, थाइल्यान्ड कि थाइल्यान्ड है, टु मर्चेन्ट इन ब्याङ्कक। आमा ब्याङ्ककको मर्चेन्टसँग यो टुर गयो होला पक्कै है, थाइल्यान्ड वा भन्दै गएको थियो होला। At the rate of remitting भनेको पठाउने, रेमिटेन्सको कुरा त मैले गर्न नपर्ला तपाईँहरूलाई, म्यानेजमेन्टको स्टुडेन्ट होइन। अनि remitting the amount by TT भनेर भनेको छ। यसको बारेमा मैले अगाडि मजाले कुरा गरिदिएको छु है, मैले यसलाई टिटी नै लेख्छु है। टेलिग्राफिङ ट्रान्सफर कि के भन्छ, is rupees कति छ त? 424.44 पर 100 ब्याट्स भनेर भनेको छ। 100 bats while rate of remitting the amount, त्यही अमाउन्टलाई हामीले यो के जातिबाट हो यो डाइरेक्ट रेमिटिङ ऊबाट के बाई साइड ड्राफ्ट, साइड ड्राफ्टबाट, यो पनि एउटा माध्यम हो पठाउने है। साइड ड्राफ्टबाट गरेको भए चाहिँ त्यसमा चाहिँ 0.24 भ्याट फर रुपिज भनेको 1 रुपियाँको लागि 0.24 भ्याट हुन्थ्यो भनेर भन्छ। रुपी 1 रुपियाँको लागि, ए सोल्टी मेटिन रुपी which is cheaper भनेर भन्छ। Which is the cheaper method, कुन चाहिँ सजिलो र सस्तो मेथड हुन्छ, कुन गर्दा फाइदा हुन्छ भनेर सोध्दैछ क्वेसनले। फाइदै मात्रै खोजेर बस्दो रहेछ यार क्वेसन पनि। How does he gain by remitting the amount through cheaper method? Cheaper मेथडबाट पठाउँदाखेरि चाहिँ उसले कति फाइदा गर्छ त नि भनेर पनि सोधिएको छ। र अब हामी एकछिन नेपालीमा पनि पढौँ। काठमाडौँ मर्चेन्ट ओज 5100 bats to the merchant of Bangkok. एउटा ब्याङ्ककमा चाहिँ एउटा मर्चेन्ट रहेछ र उसले चाहिँ नेपाली काठमाडौँको व्यापारीले चाहिँ त्यो मर्चेन्टलाई चाहिँ 5100 भ्याट चाहिँ तिर्नुपर्ने रहेछ। अब क्वेसनले के के भन्छ भन्ने कुरा चाहिँ हेरौँ है त। के भन्दैछ त? The rate of remitting amount by TT भनेको टेलिग्राफिङ ट्रान्सफर हो, त्यो पनि एउटा माध्यम हो पैसा पठाउने है। TT is 424 per 100 baht भनेको 424 तिर्नुपर्ने रहेछ प्रति 100 भ्याट पठाउनको लागि। While rate of remitting the amount by sight, अर्को चाहिँ यो साइट भन्ने चाहिँ यो पनि साइट ड्राफ्ट भनेको पनि एउटा त्यस्तै पैसा पठाउने के जाति हो, के अरे माध्यम हो है, माध्यम हो, जसमा चाहिँ 0.24 VAT for a rupee, एक रुपियाँको लागि 0.24 तिर्नुपर्ने रहेछ। Which is cheaper method, कुन चाहिँ सस्तो हुन्छ र कतिले उसले फाइदा गर्छ यति सस्तो मेथड युज गर्यो भने भनेर क्वेसनले सोध्छ। हामी चाहिँ सुरु गरौँ है त। अब हामीलाई चाहिएको कुरा के हो? सुरुमा चाहिँ त्यो भ्याट चाहिँ कति रुपियाँ हुन्छ भन्ने कुरा चाहिएको छ नि त। त्यही भएर हामीले के गर्छौँ त, सुरुमा त्यही कुरालाई लिएर सपोज गर्छौँ। भन्नुको अर्थ के हो त, रुपिज एक्स भनेर सपोज गर्छौँ, से is equals to कति त, 5100 भ्याट हुनुपर्ने हो, त्यही लेख्यौँ। अनि 5100 भ्याट। अब क्वेसन हेर्छौँ फेरि, कहाँनिरदेखि क्वेसन छुटेको छ त भन्दाखेरि यो वाइलले चाहिँ क्वेसनलाई छुट्याएको छ है दुईवटा भागमा। योभन्दा माथितिरको क्वेसनको कुरा गर्नु पर्दाखेरि 100 भ्याट भनेर भनेको छ, यहाँनिर भ्याटको कुरा आएको छ नि त। भ्याटको कुरा आएको भइसके पछाडि हामीले यो भ्याट गयो चेन रुल अनुसार अगाडि र 100 भ्याट भनेर भन्छ भनेपछि 100 भ्याट is equals to कति हुनुपर्ने हो त, 424 रुपिज, किनकि 424 रुपैयाँ भनेको 100 भ्याट हो भनेर भन्न खोज्दैछ क्वेसनले टिटी युज गर्ने बेलामा। ल हेर्नुहोस् त, रुपिजबाट सुरु भएर रुपिजमै इन्ड भयो, चेन रुल कम्प्लिट भयो त, भयो नि। अब हामीले चेन रुल लगाउन पाइने हो त, हो नि। त्यसमा हामीले के गर्छौँ त, राइट साइडकोलाई राइट साइडतिर र लेफ्ट साइडकोलाई लेफ्ट साइडतिर नै गर्छौँ र गर्दाखेरि x times 100 is equals to 5100 times 424 हुन्छ है त। यो भाइ चाहिँ क्रस मल्टिप्लाई भएर तलतिर पुग्यो र भाइले डिभाइड गर्छ तल गएर, 5100 इन्टु कति हो त यो 424 भनेको डिभाइडेड बाई 100 गर्दाखेरि कति आउनु रहेछ, धेरै आउनु रहेछ है, 21 21,624 भनेपछि उसले 21,000को सामान किनेको रहेछ है। ल यति कुरा चाहिँ थाहा भयो। दियरफर हामीले के भन्छौँ त, भ्याट है। ल अब हामी के गर्छौँ त, अब चाहिँ हामी कुरा गर्छौँ साइड ड्राफ्टको, भनेको हाम्रो नेक्स्ट पोर्सन। नेक्स्ट पोर्सनको कुरा गर्नुपर्दा नेक्स्ट पोर्सनमा चाहिँ के भनेको छ, वाइलले छुट्याएको थियो नि साइड ड्राफ्टतिरको कुरा, यहाँनिर फर टिटी है, फर साइड ड्राफ्ट, साइड ड्राफ्टको कुरा गर्नु पर्दाखेरि चाहिँ क्वेसनले के भनेको थियो, रुपिज एक्स is equals to, हामीले नै थाहा पाउनु पर्ने हो नि त कति रुपियाँ चाहिँ उसले साइड ड्राफ्टबाट पठाउन सक्छ भनेर त। त्यही भएर हामीले रुपिज एक्स सपोज गऱ्यौँ से होइन, यो भनेको 5100 भ्याट भनेर सपोज गरेका थियौँ। अब क्वेसनले फेरि यहाँ पनि भ्याटको कुरा गरेको थियो, यो भोट होइन है भ्याट हो। भ्याट फर अ रुपी, एक रुपियाँको लागि 0.24 भ्याट भनेर भनेको थियो। यसलाई हामीले कसरी भन्न सक्छौँ त, 0.24 VAT is equals to 1 री वान है त, रुपी वान। अनि जहाँदेखि सुरु भयो त्यहीँ गएर इन्ड भयो भनेपछि चेन रुल लगाउन पाइने हो, हो नि। X times 0.24 is equals to 5100 हुन्छ, अर एक्स भनेको यो भाइ गयो डिभाइड गर्न, आयो एन्सर कति त 21250। ल हेर्नुहोस् त, माथि र तलकोलाई कम्पेयर गर्नुहोस्, कुन चाहिँ कम छ त भनेपछि साइड ड्राफ्ट चाहिँ सस्तो हुँदो रहेछ। त्यसो भए के भन्न सक्छौँ त हामीले, therefore SD is cheaper than कुन त, के को भन्दा चिपर रहेछ त यो टिटी बाई कतिले त, टिटीको अमाउन्ट कति छ 21624 minus 21250 is equals to कति रुपियाँले रहेछ त, रुपिज 374, 374 रुपियाँले चाहिँ उसले चाहिँ फाइदा गरेको रहेछ भनेर भन्न सकिन्छ। र अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा।
A merchant in Kathmandu imports goods worth कति त 15,200 फ्र्याङ्क भनेको 15,200 फ्र्याङ्कको फ्र्याङ्क्स फ्रम के त पेरिस। पेरिसबाट सामान मगाएको रहेछ। साथी के पेरिस घुम्न गएको रहेछ क्या हो खै, जस कतै केहीबाट ल्यायो होला नि, अब सामान ल्याउन त के भयो र। पेरिस अनि the rate of त्यही टिटीकै कुरा रहेछ है। थ्रु टिटी is rupees कति छ त 35.50, 35.50 फर कति त फर अ फ्रेङ्क, एक फ्रेङ्कको लागि 35.50 दिनुपर्ने रहेछ। उसले तिर्नुपर्ने कति हो त 1500 फ्रेङ्क हो। वाइल जहाँ चाहिँ रेट चाहिँ कति छ त 0.29 फ्र्याङ्क्स फर रुपिज कति छ त 10, 10 रुपियाँको लागि 0.29 फ्रेङ्क तिर्नुपर्ने रहेछ। If remitted through remitting रहेछ है, रेमिटिङ थ्रु केबाट रेमिट गर्दाखेरि त एसडी भनेको साइड ड्राफ्टबाट रेमिट गर्दाखेरि। Find which method is cheaper भनेर भन्छ। क्वेसन उही नै हो, केही त्यस्तो नयाँ खालको क्वेसन छैन। Cheaper and by what amount भनेर भन्छ, कति रुपियाँले पनि भन्छ। ल यसलाई हामीले सल्भ गर्दा कसरी गर्छौँ, सुरुमा टिटीको लागि भन्छौँ, टिटीको लागि फर टिटी हो है यो, मैले नेपालीमा यसो तपाईँहरूलाई हेर्दाखेरि रमाइलो लाग्ला भनेर लेखिदिएको है। फर टिटी लेख्नु होला तपाईँले चाहिँ। अनि सुरुमा चाहिँ हामीले अब फ्रेङ्कको कुरा त गरेको छ, कति रुपियाँ तिर्नुपर्ने नेपाली रुपियाँ झिकौँ, झिक्दाखेरि फ्रेङ्क भयो। अनि वान फ्रेङ्क भनेको कति छ, वान फ्रेङ्क भनेको क्वेसनले भनेअनुसार रुपिज 35 छ, भनेको वान फ्रेङ्कको लागि चाहिँ हामीले 35 रुपियाँ तिर्नुपर्ने हो भनेर भन्छ। रुपिजबाट सुरु भएर रुपिजमै इन्ड भएको हुनाले हामीले के गर्छौँ त चेन रुल लगाउँछौँ। X times 1 is equals to 15200 times rupees 35, यो रुपिज लेख्नु पर्दैन, कति आयो त बाँकी, एउटै त हो नि, कति आयो त बाँकी 539600। ओहो 5 लाखको सामान, राम राम, 5 लाखको सामान ल्याएको रहेछ है उसले। अनि अब हामी के गर्छौँ त साइड ड्राफ्टको लागि चाहिँ के छ त, साइड ड्राफ्टबाट पठायो भने कति रुपियाँ तिर्नुपर्ने रहेछ भनेर झिकौँ हामी। रुपिज एक्स से यो चाहिँ कति भन्छ त रुपिज 10, रुपिज सरी कहाँ 10 हुन्छ, 51,200, 1,52,000 हो है, होइन 15,200 होला, ए कति हो हेत्तेरिका 15,200 फ्रेङ्क्स हो है। जहाँ चाहिँ हामीलाई क्वेसनले के दिएको छ त, क्वेसनले भनेअनुसार 10 फ्रेङ्कको लागि उसले 0.29 तिर्नुपर्ने होइन त, ए 10 रुपियाँको लागि भने पछाडि रुपिज 10 भनेर भयो। अब हामीले यहाँदेखि सुरु भएर यहाँ इन्ड भएको हुनाले चाहिँ हामीले के गर्छौँ त यसलाई चेन रुल लगाउँछौँ। चेन रुल लगाउँदा के हुन्छ त x times 0.29 is equals to 15200 times 10, जुन भनेको कति हुन्छ त 15200 times 15200 10 by 0.29 हुन्छ, जसको भ्यालु कति आयो त 524137.93। धेरैको डिफ्रेन्स आयो त यहाँ त है। ल 5,39,600 माथि थियो र यसमा चाहिँ 5,24,137 रुपैयाँ पोइन्ट 93 भनेको 93 पैसा आयो है त। ल, अब हामी के गर्छौँ? कुन चाहिँ सस्तो रहेछ त? साइड ड्राफ्ट नै सस्तो रहेछ। Therefore SD is cheaper than के त? टिटी भनेर भन्छौँ। र कतिले त? By rupees 529,600 minus rupees 52424137.93 भनेर भन्न सक्छौँ, जसको भ्यालु चाहिँ कति आउँछ त? रुपिज, रोक्नुहोस् है, म क्यालकुलेटरमा हानेर हेर्छु। कति आयो त? 15462.07 यति आयो। र यति गर्दैमा हामीले चाहिँ के गर्छौँ त? क्वेसनलाई सल्भ गरिसकेका छौँ। के के गऱ्यौँ एकचोटि भन्छु म। टिटीको लागि हामीले कति रुपियाँ तिर्नुपर्ने थियो झिक्यौँ र एसडीको लागि कति रुपियाँ तिर्नुपर्ने थियो त्यो पनि झिक्यौँ र कुन चाहिँ सस्तो रहेछ भन्ने कुरा हेऱ्यौँ र फाइनल्ली कताबाट गर्दा फाइदा हुन्छ र कति रुपियाँ फाइदा हुन्छ भन्ने कुरा पनि निकाल्यौँ। र यति गर्दा गर्दै हाम्रो आजको सेसन चाहिँ यहीँ समाप्त हुन्छ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी के गर्छौँ त? योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी क्वेसनहरू सल्भ गर्छौँ, बाँकी क्वेसनहरू, एडिसनल क्वेसनहरू। र यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्न चाहन्छु। तपाईँहरू क्वेसन सल्भ गर्दै गर्नुहोला। केही प्रब्लम आयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर रहेको छ 9849595895। यसमा सम्पर्क गर्न सक्नुहुन्छ र आफ्नो प्रब्लमहरू टिपाउन सक्नुहुन्छ। होइन भने कमेन्ट बक्समा पनि आफ्नो केही फिडब्याक्सहरू अथवा सल्लाह सुझाव र क्वेसन्सहरू छ भने त्यो पनि तपाईँहरूले कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र हामीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। कलेजको ग्रुपमा हाम्रो भिडियो पठाउन पनि नबिर्सिनु होला। ल, यति भन्दै बिदा माग्छु है त। धन्यवाद।